दाऊद परमेश्वरको भय राख्ने मानिस हुनुहुन्थ्यो, परमेश्वरको हृदय पछिको व्यक्ति हुनुहुन्थ्यो। तर पनि दाऊदलाई दुष्ट आत्माले कता न कताबाट शिकार चाहिँ गरिरहेको थियो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ दाऊदको पाहुना। मैले साधारण भौतिक पाहुनाको विषयमा यहाँ कुराकानी गर्न गइरहेको छुइनँ। दाऊद गोठाला हुनुहुँदाखेरि पनि उहाँको धेरै साथी मित्रहरू हुनुहुन्थ्यो होला, समय समयमा उहाँको पाहुनाहरू आए होलान्। त्यस्तै गरेर दाऊद जब राजाको दरबारमा काम गर्न जानुभयो त्यो समयमा पनि कतिजना साथी मित्रहरू बनिनु भयो होला र पाहुनाहरू आए होलान्। र दाऊद पछि साउल राजादेखि भाग्दै गर्नुहुँदाखेरि उहाँका 400देखि 600 जना जति पाहुनाहरू साथीभाइहरू थिए। र त्यो पछि उहाँ राजा हुनुभयो। झन् कति पाहुना भए भए विदेशको परराष्ट्रबाट चिने जानेको आफन्त लगायत त्यस्ता पाहुनाहरू थिए होलान्। तर यहाँ भन्दै गरेको पाहुना चाहिँ एक आत्मिकी पाहुना भन्नाले यो सकारात्मक रूपमा राम्रो आत्मिकी पाहुना होइन, यो चाहिँ बिगार्ने दुष्ट आत्माको पाहुना भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। दाऊद परमेश्वरको भय राख्ने मानिस हुनुहुन्थ्यो, परमेश्वरको हृदय पछिको व्यक्ति हुनुहुन्थ्यो। तर पनि दाऊदलाई दुष्ट आत्माले कता न कताबाट शिकार चाहिँ गरिरहेको थियो। जहाँ कमजोरी कुराहरू पाउँछौँ त्यहीँबाट दाऊदलाई खतम पार्नुपर्छ भनेर दुष्ट आत्माहरू लागि नै रहेको थियो। पहिलो पत्रुसको पुस्तक 5:8 दुष्ट आत्मा चाहिँ गर्जने सिंह जस्तो हो, यसले तपाईँ र मलाई कहाँनिर भेट्ने र कसरी खाने भनेर चाहिँ गर्जेर हिँडिरहेको हुन्छ भनेर चाहिँ बताइएको छ। र दाऊद एउटा गोठाला मान्छेलाई परमप्रभु परमेश्वरले इजरायलको सिंहासनमा राख्नु भएको छ। हरेक कुराहरूमा उहाँले टेकेको भूमिमा, उहाँले छुएका कुराहरूमा विजय बनाएर लग्नु भएको छ। र यस अवस्थामा भएर उहाँलाई लगिराख्नु भएको समयमा सेना रणभूमिमा युद्ध गरिरहेको थियो। यता दाऊद महलमा फर्किनुभयो, दरबारमा फर्किनुभयो र उहाँ एक बेलुकी यसो सयल गरिराख्दाखेरि माथि दरबारको छानाबाट तल एउटा सुन्दरी स्त्रीले नुहाइराखेको उहाँले देख्नुभयो र बडीगार्डलाई भन्नुभयो, जाऊ त्यो को हो लिएर आऊ भनेर उहाँले पठाउनुभयो। र त्यो स्त्रीसँग उहाँले व्यभिचार गर्नुभयो र त्यो स्त्रीको नाउँ चाहिँ बेत्सेबा भनेर चाहिँ थियो। दाऊदले सम्झे कि मानिसहरूको आँखाबाट मैले छिपाएको छु, यो सेनाहरूले भन्दैनन् भन्ने प्रकारको कुराहरू भयो। पछि गएर तिनले पेट बोकेपछि समस्या भयो। यो समस्या पार गर्नको लागि उहाँले धेरै प्रकारले प्रयासहरू गर्नुभयो, सक्नु भएन। यस अवस्थामा उहाँले त्यो स्त्रीको श्रीमान उरिया नाम गरेका व्यक्तिलाई रणभूमिको बिचमा पठाउन लगाउनु भयो र मार्न लगाउनु भयो। र दाऊदले सम्झेका थिए कि मैले मानिसको आँखाको नजरबाट म लुकेकै छु, त्यसले गर्दाखेरि अरू कसैलाई थाहा छैन, म मेरो बडीगार्डले पनि के थाहा, मैले कोठामा मात्रै बोलाएको हुँ, बाँकी के के भयो भन्ने थाहा छैन, त्यसले गर्दाखेरि म सेफ छु, म सुरक्षित छु भन्ने दाऊदले सम्झिनु भएको थियो। तर हिब्रूको पुस्तक 4 अध्यायको 13 पदमा परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू छिपेको हुँदैन र उहाँलाई हामीले सबै कुराहरूको लेखा एक दिन दिनपर्छ भनेर चाहिँ भनिएको जस्तै दाऊद भएकोमा एक नाथान नाम गरेको अगमवक्ता आउनुभयो। र दोस्रो शमूएलको पुस्तक 12 अध्यायको 1 पददेखि 10 पद म पढिदिँदछु। दाऊदको पापलाई उहाँले प्रकट गर्न सुरु गर्नुभयो र दाऊदको पापलाई चाहिँ दाऊदको एकजना आएका पाहुना भनेर चाहिँ उहाँले दृष्टान्तमा, परमेश्वरले दिनुभएको शब्दको दृष्टान्तमा यो प्रकारले प्रकट गर्नुभयो। र यस खण्ड म पढिदिनेछु। र यहाँ यसरी लेखिएको छ, परमप्रभुले नातान अगमवक्तालाई दाऊद कहाँ पठाउनुभयो र तिनी दाऊदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिस कहाँ धेरै भेडा बाख्राहरूका बगाल, गाई गोरुहरूका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक अरू केही पनि थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्थ्यो र आफ्नै घरमा आफ्ना छोराछोरीहरूसँग त्यो हुर्कियो। त्यसले उसकै थालबाट खान्थ्यो र उसकै कचौराबाट पिउँथ्यो, उसकै काखमा सुत्थ्यो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो, त्यो गरिब मानिसले पालेको पाठीलाई चाहिँ। 4 पद, एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नो बगाल र बथानबाट केही दिने इच्छा गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गरियो। भनेपछि यहाँ दृष्टान्तमा साहित्यमा परमप्रभु परमेश्वरले नाथन अगमवक्ता मार्फत दाउदको लुकेका पापहरू प्रकट गर्नुभयो र यहाँ जुन धनी मानिसको घरमा आएको पाहुना भन्नाले चाहिँ एक प्रकारको परीक्षा भन्ने कुरालाई यहाँ बुझाएको छ। र उसले आफ्नो घरमै भएका भनाइको अर्थ उसको श्रीमतीबाट त्यो पाहुनालाई इच्छा पुरा गर्नुको सट्टा उसले चाहिँ अर्काकी श्रीमती, उसको एउटै मात्रै श्रीमती पाठी जस्तो नै, मायालु मृग जस्तो नै प्रकारले पालेको थियो भनेर यहाँ माथि वर्णन गरिएको छ। र त्यसलाई पो अर्काको श्रीमतीलाई पो ल्याएर दाउदले आफ्नो इच्छा पुरा गरिदियो। त्यो पाहुनालाई, मनमा आएको पाहुनालाई त उहाँले त्यसरी पो पुरा गरिदिनु भयो भनिकन नाथन अगमवक्ताले भन्दै हुनुहुन्छ। र दाउद यहाँ राजा छन्। राजाले त्यो समय न्याय दिनुपर्ने हो, तर औषधिमा नै रोग लाग्यो भने अवस्था के हुन्छ भन्ने जस्तो नै यहाँ राजा जसले न्याय दिनुपर्ने उहाँले नै पाप गरिराख्नु भएको छ। र यही कुरालाई नाथन अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले दाउदलाई यो कुराहरू प्रकट गर्दै हुनुहुन्छ। र 5 पद, दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो। तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दयामाया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको सट्टा 4 गुणा तिर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र मानिसले आफ्नो पाप, आफ्नो कमजोरी, आफ्नो अधर्म देख्दैन। र यहाँ दाउद अधिकार हातमा लिएर बसेका मानिस छन्। उहाँको हातमा राजदण्ड छ। उहाँले बोलेको वचनहरू त्यहाँ कानुन बन्दछ। र यो प्रकारको मानिसले आफैले पाप गर्नुभएको छ, त्यही पाप परमप्रभु परमेश्वरले नाथन अगमवक्ता मार्फत प्रकट गर्नुभएको छ। तर दाउदले सम्झेका छन् कि त्यो चाहिँ अरू कसैले गरेका हुन् भन्ने हिसाबले उहाँलाई अकस्मात रिस उठ्छ र उहाँ कराएर नियम कानुनका कुराहरू उहाँ बोल्नुहुन्छ। र परमप्रभुले दिनुभएको नियम अनुसार कसैले त्यो प्रकारको अर्काको पाठी पशुमा 4 गुणा फर्काउनु पर्ने थियो। उहाँले व्यवस्थाको पुस्तकबाट यो बोल्नुहुन्छ। तर यहाँ 7 पदमा अगमवक्ता नाथनले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई साउलको हातबाट छुटाएँ, मैले तँलाई तेरो मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ, मैले तँलाई इजरायल र यहुदाका घरानाहरू दिएँ, अनि यतिले नपुगेको भए म तँलाई अरू दिने थिएँ। 9 पद, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तैँले तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले उसको पत्नी आफ्नो बनाउन लगिस्। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस् भनिकन यहाँ नाथन अगमवक्ता मार्फत परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ। 10 पद, तैँले मलाई तुच्छ ठानेको हुनाले हित्ती उरियाकी पत्नी तैँले आफ्नी पत्नी तुल्याउन लगेको हुनाले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन भनिकन यहाँ अगमवक्ता नाथान मार्फत परमप्रभु परमेश्वरले दाउदलाई यी खबर दिनुभयो। दाउदले सम्झिनु भएको थियो, मैले गोप्यमा गरेँ, मानिसहरूलाई थाहा छैन भन्ने उहाँले सम्झिनुभयो। तर सृष्टिको उहाँको दृष्टिमा कुराहरू छिप्दैन भनिकन हिब्रूको पुस्तक 4:13 भने जस्तै यहाँ नामसहित नै उरियाकी पत्नी भनेर चाहिँ भन्नुभयो भने उरियालाई तैँले चाहिँ अमोनीहरूको हातबाट मर्न दिस् भनिकन यो स्पष्ट परमप्रभु परमेश्वरले नातान अगमवक्ता मार्फत दाउदलाई यो खबर दिनुभयो। दाउद छक्कै परे। दाउद त्यसपछि एकदमै धुरु धुरु रुनुभयो। उहाँ एकदमै विचलित उहाँ हुनुभयो। उहाँले पनि पहिला थाहा पाउनु भएको थियो परमप्रभुको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू छिप्दैन भन्ने थाहा थियो। तर यो कुराहरू थाहा हुँदा हुँदै पनि दुष्ट आत्मा, जसलाई प्रभु येशूले झुटको पिता भनेर चाहिँ भन्नुभएको छ, झुटको पिताले उहाँ आराम गरिरहेको समयमा अकस्मात एउटा विचार ल्याए। उहाँले आँखाले हेर्नुभयो, आँखाको अभिलाषामा उहाँले त्यो सुन्दरी स्त्रीलाई माथि कोठामा ल्याउनु लगाउनु भएर उहाँले व्यभिचार गर्नुभयो। त्यो व्यभिचारबाट उहाँ छुप्न चाहनुभयो, तर छुप्न सक्नु भएन। त्यो पछि त्यो सुन्दरी स्त्री बेतसेबाको श्रीमानलाई उहाँले मार्न लगाउनु भयो र उहाँ हत्याचारी पनि हुनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दाऊदको पाहुना भन्ने शीर्षकबाट हामीले सिक्न पर्ने कुराहरू चाहिँ यो छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू छिप्दैन र हामीले एक दिन लेखा दिनै पर्छ। र दाउदलाई त एक दिन त्यो न्यायको दिनसम्म पनि पर्खिएको छैन। दाउदलाई त तुरुन्तै यहाँ नाथान अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले यो स्पष्ट गर्नुभएको छ। र हामी हरेकले कस्तो जिन्दगी जियौँ र दुष्ट आत्माले विभिन्न प्रकारको पाहुनाहरू हाम्रो हृदयमा, हाम्रो मनमा पठाउँदछ। श्रीमान श्रीमतीप्रति सन्तुष्टि नहुनुहोला, श्रीमती श्रीमानप्रति सन्तुष्टि नहुनुहोला। र सबै कुराहरू मिलेर गएको छ, व्यापार बन्द, व्यवसाय सबै कुराहरू राम्रो चलेर गएको छ, परिवार एकदमै शान्तिमा गएको छ, खुसी परिवार भएको छ। तर अकस्मात श्रीमानको मनमा दुष्ट आत्माले एउटा पाहुना, परीक्षाको पाहुना दाउदलाई पठाए जस्तो नै पठाउन सक्दछ। श्रीमतीको मनमा दुष्ट आत्मा यानि त्यो परीक्षा एउटा पाहुना दुष्ट आत्माले पठाउन सक्दछ। त्यो समय परमेश्वरको भय हामीले मान्यौँ, मैले एक दिन लेखा दिनुपर्छ, प्रभुलाई मैले सोचेको कुरा धरी पनि थाहा छ भन्ने कुराहरू सम्बन्धी हामी सजग भएनौँ भने जसरी दाउदलाई दुष्ट आत्माले नष्ट गर्यो त्यस्तै प्रकारले नष्ट गर्ने योजना दुष्ट आत्माले हामी हरेकको परिवारमा, हरेक मानिसको जीवनमा राखेको छ। र त्यो दुष्ट आत्माले ल्याउने पाहुनादेखि हामी होसियार हुनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।